दार्जिलिङ र सिक्किमको ब्राह्मणलाई एसटी जनजातिमा पस्नु म दिँदिनँ, त्यतिको औकात मेरोमा छ। खुलेर च्यालेन्ज गरेको छु मैले। यो त हाम्रो, यो त गोर्खा मुङ्गुलको जमिन हो, दार्जिलिङ, कालिम्पोङ, सिक्किम। सिन्धुली घाटी भएर, युरेसियाबाट युरोप भएर, पाकिस्तान हुँदै भागेर आएर हिम्मत छ भने लु त मलाई केस गरेर देखा त। दार्जिलिङ, कालिम्पोङ, सिक्किमको सबै टपरे ब्राह्मणलाई भन्दैछु, सबै टपरे ब्राह्मणलाई, शरणार्थी ब्राह्मणलाई भन्दैछु मैले, हिम्मत छ भने भन्दैछु। नारा जुलुस गर्छ, के गर्छ? नारा जुलुस गर्यो भने चाहिँ पुलिसलाई भनेर डन्ठा लगाइहाल्छु म तिमीहरूलाई। कुन चाहिँ आधारमा चाहिँ नारा जुलुस गर्ने? अनुसूचित जाति र एसटी एससीलाई दबाउनु? दार्जिलिङ र सिक्किमको ब्राह्मणलाई एसटी जनजातिमा पस्नु म दिँदिनँ, त्यतिको औकात मेरोमा छ। खुलेर च्यालेन्ज गरेको छु मैले। एसटी एससीलाई चाहिँ भारत सरकारको कानुनले सुरक्षा गरेर राखेको छ। अघि यो कानुन उल्लङ्घन नगर्नुहोस्, तपाईँलाई हातले हात पोल्छ भनिदिएको छु मैले। पहिला पनि भनेको, फेरि पनि भन्दैछु, तपाईँलाई अवगत गराउन चाहँदैछु मैले। अघि यो राम्रो विषय होइन, एकदमै राम्रो विषय होइन, एकदमै राम्रो विषय। हामीले पिता पुर्खादेखिको इतिहास पढेर ल्याउँदाखेरि हामीलाई कति शोषण गरेर राखेको छ, तिमीहरू दलित फल्ना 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 भनेर। हामीले सह्यौँ त, ठिक छ, हामी दलितमा ह्याप्पी छु, ह्याप्पी छु। अब तिमीहरूलाई यो दलितको कानुन किन चाहियो टपरेहरूलाई? हँ? यो शरणार्थी ब्राह्मणहरूलाई? तिमीहरूको न सांस्कृतिक, न संस्कार छ, न देश छ। हँ? कुन देशबाट आयो तिमीहरू, कहाँबाट आयो, कहाँ कहाँ अतिक्रमण गरेर बस्दैछौ? तिमीहरूलाई आइबीडिआइबीले खोजिरहेको छ। एक मिस्टेक गर न, तिमीहरूलाई ट्रकमा हालेर खेद्छ। एक मिस्टेक गर न, तिमीहरू ट्रकमा हालेर खेद्छ। भुटानबाट के भागेर तिमीहरू यहाँ बसेको छौ, यहाँबाट तिमीहरूलाई कहाँ चाहिँ खेद्छ? नेपालमा राख्दैन तिमीहरूलाई। नेपालमा राख्ने होइन। प्रत्येक स्टेटमा ब्राह्मण भगाउ, देश भगाउको अभियान चलिरहेको छ। अब यो भन्नुपर्ने हामीले पनि सिन्धुली घाटीबाट भागेर नेपाल पसेर, नेपालबाट डाँडाकाँडा भएर दार्जिलिङ सिक्किममा आएर बसेर, न तिमीहरूको जमिन टेक्ने जमिन छ, न तिमीहरूको पक्रिने हाँगा छ, न तिमीहरूको सांस्कृतिक नै छ। भारत सरकारले तिनताल तिमीहरू विदेशी भनेर रिजेक्ट गरिसकेको छ। अब एनआरसी लागेपछि तिमीहरूलाई भाटा लाउँदै यहाँबाट पुलिसले खेद्छ। तिमीहरूको औकात यो हो। भारत सरकारले भर्डिक्ट निकाल्यो, हो, भर्डिक्ट निकालिसक्यो, हो, हिन्दू धर्म धर्म होइन भनेर, ब्राह्मण ब्राह्मण जात होइन, धर्म होइन भनेर। ब्राह्मण को हो त तिमीहरू टपरेहरू? प्रमाण गर न त तिमीहरू टपरेहरू ब्राह्मणहरू को हो तिमीहरू? कहाँबाट आयो? तिमीहरूको मुलुक कहाँ हो? तिमीहरूको आमा बाउको घर कहाँ हो? अर्काको जमिन यो त हाम्रो हो, यो त गोर्खा मुङ्गुलको जमिन हो, दार्जिलिङ, कालिम्पोङ, सिक्किम। ब्राह्मण गोर्खा जाति नै होइन। कहाँ हो तिमीहरूको? सिन्धुली घाटी भएर, युरेसियाबाट युरोप भएर, पाकिस्तान हुँदै भागेर आएर, हामीलाई सिकाउने तिमीहरूको इतिहास? नाङ्गो जाति हो। अब केही दिनमा इनर लाइन लागेर भाग्दाखेरि धोती पनि हुँदैन तिमीहरूकोमा, केराको पातले शरीर ढाकेर भाग्नुपर्छ। याद गरेर, यो सराप होइन। अनुसूचित जातिलाई चलायो, हाम्रो मन दुख्यो, हो, हाम्रो मन दुखायो, यहाँको मूल बासिन्दालाई मन दुखायो भने चाहिँ यसको परिणाम राम्रो हुँदैन। अब यसको परिणाम राम्रो हुनेवाला छैन। हिजो ब्राह्मणले हामीलाई कुट्दाखेरि, हाम्रो सांस्कृतिक संस्कार, धर्म, भाषा माझ्दाखेरि चाहिँ त्यो चाहिँ सामन्तवादी भयो त? हँ? सामन्तवादी भयो त? त्यसमा चाहिँ के उनीहरूले चाहिँ हामीलाई मानवता देखायो त? हँ? हामी शोषणबाट मुक्त नहुनु, कि त भौतिक प्रकारले मुक्त होइन्छ, कि त सामाजिक प्रकारले, कि त लडाइँ प्रकारले गरिन्छ। सिधै कुरा हो। कसैको कसैको पैताला मुनि बाँच्दैन हामी। हो, जातिवादी के को जातिवादी? तिमीहरूले लेखेको, तिमीहरूले लेखेको हामीलाई कामी, दमाई, तामाङ, भोटे तिमीहरू सानो जात हो भनेर लेख्ने ननसेन्स टपरीहरू। हिम्मत छ भने लु त मलाई केस गरेर देखा त। दार्जिलिङ, कालिम्पोङ, सिक्किमको सबै टपरे ब्राह्मणलाई भन्दैछु, सबै टपरे ब्राह्मणलाई, शरणार्थी ब्राह्मणलाई भन्दैछु मैले, हिम्मत छ भने भन्दैछु, हिम्मत छ भने गरेर देखा, गरेर देखा। हो, हिम्मत छ भने गरेर देखा। नारा जुलुस गर्छ, के गर्छ? नारा जुलुस गर्यो भने चाहिँ पुलिसलाई भनेर डन्ठा लगाइहाल्छु म तिमीहरूलाई। कुन चाहिँ आधारमा चाहिँ नारा जुलुस गर्ने? अनुसूचित जाति र एसटी एससीलाई दबाउनु, दबाउनु? हामीले बोल्यो, तिमीहरूलाई पोल्यो, हामीले लेख्यो, तिमीहरूको विद्या भङ्ग भयो। हामीले पढ्नु नआउने, हामीले लेख्नु नआउने, हँ? तिमीहरूले हामीलाई गाईको मुत खिलाउँदा खानुपर्ने, तिमीहरूले हामीलाई गाईको गोबर खिलाउँदा खानुपर्ने। तिमीहरू घिच, गाईको मुत घिच, गोबर घिच, बस। अब चाहिँ रिस नउठाऊ, बेसी भयो फेरि। अन्त ब्राह्मण चाहिँ गोर्खा अरे, कुन चाहिँ आधारमा गोर्खा भयो यो शरणार्थीहरू? न मुलुक, न देश, न भाषा, न धर्म। हँ? मैले भनेको होइन, सर्वोच्च अदालतलाई च्यालेन्ज गर। सर्वोच्च अदालतले भर्डिक्ट निकालेको छ हिजो अस्ति, ब्राह्मण ब्राह्मण होइन, हो, ब्राह्मण ब्राह्मण होइन, ब्राह्मण धर्म होइन भनेको छ। ब्राह्मण जात होइन, जात यो ब्राह्मण जात पनि होइन, धर्म पनि। को हो त यो टपरीहरू? यत्रो साल हामीलाई ढाँटेर हिँड्यो, हाम्रो घरमा आएर भिखारीले जस्तो मागेर खायो, हँ? बाँस माग्यो, गाँस दियो, अब हाम्रो टाउकोमाथि चढेर नाच्ने तिमीहरू? यो पनि मूलवासीको टाउकोमा।
यति साह्रो हिम्मत तिमीहरूको? हँ? यो सिलगढीमा सबै बसेको छ, मणिपुरबाट भागेर आएको, भुटानबाट भागेर आएको, आसामबाट भागेर आएको ब्राह्मण शरणार्थीहरू। लिस्ट बनाएर दिएको छु आइबिडिआई बेला मैले, हिम्मत छ भने क्रस चेक गरेर देखाऊ। मैले दिएको, ममता ब्यानर्जीलाई दिएको छु, आइबिडिआईलाई दिएको छु, हिम्मत एक्लै च्यालेन्ज गरेको छु, एक्लै च्यालेन्ज। हिम्मत छ भने मलाई केस गर। अनुसूचित जातिको जनजातिलाई चाहिँ चलायो भने चाहिँ यो चाहिँ जनजाति चाहिँ कानुन हो, एट्रोसिटी एक्ट हो, हात पोल्छ, नन बेलेबल अफेन्स हो, निक्लिनु पाउँदैन। याद गर, कुनै हालतमा पनि निक्लिनु पाउँदैन तिमी, नचलाऊ भन्दैछु। तामाङ कम्युनिटीलाई नचलाऊ, अनुसूचित जनजातिलाई, एसटी एससीलाई नचलाऊ तिमीहरूले भुल गरेर पनि। दार्जिलिङ र सिक्किमको ब्राह्मणलाई एसटी जनजातिमा पस्नु म दिँदिनँ, त्यतिको औकात मेरोमा छ। खुलेर च्यालेन्ज गरेको छु मैले, खुलेर च्यालेन्ज गरेको छु मैले, बुझ्यो होइन? यति यति गर्दाखेरि हाम्रो जनजातिलाई ब्राह्मणले अतिक्रमण नगरोस् भनेर भारत सरकारको आदिवासी मन्त्रालयमा मैले पत्राचार गर्दा, प्राइम मिनिस्टरलाई पत्राचार गर्दा, भारतको प्रेसिडेन्टलाई पत्राचार गर्दा, सिक्किमको हाम्रो सम्माननीय मुख्यमन्त्री गोले साहबलाई पत्राचार गर्दा, सिक्किमको, हाम्रो बङ्गालको एउटा सम्माननीय मुख्यमन्त्री हाम्रो सुश्री ममता ब्यानर्जीलाई मैले पत्राचार गर्दा, जिटिए विभागको अध्यक्ष अनित थापालाई मैले पत्राचार गर्दा हावा टाइट भयो। तिमीहरूले मात्रै डट पेन चलाउने, हँ? हामीले डट पेन चाहिँ नचलाउने? हँ? हाम्रो शिक्षा चाहिँ गु, गाईको गु गोबर, तिमीहरूको शिक्षा चाहिँ अमृत। तिमीहरूले गाईको गु खान्छौ, तिमीहरूले गाईको मुत खान्छौ। हँ? हामीले भात खान्छु, हामीले गरिबै भए पनि चामलको माड खाएर बाँच्छु हामी, तर गाईको मुत चाहिँ खाँदैन हामीले। बुझ्यौ टपरीहरू? मानसिकता सन्तुलन गुमेको व्यक्तिले मात्रै दार्जिलिङ र सिक्किमको मूलवासीलाई चलाउँछ है अब, बुझ्यो होला नि।